पहाडबाट लगेको चिजहरू चाहिँ तराईमा चाहिँ झापातिर चाहिँ कस्तो हुन्छ भने चिज हुन्छ क्या। हामी चाहिँ यहाँ तरुल खन्दैछौँ। के सोचेको तैँले मलाई?
खानु मात्रै सजिलो त हुन्छ।
झापा जाने तयारीमा चाहिँ म चाहिँ एकदम रेडी गर्दैछु नि त। भएको कत्रो घाउ भएको। कोसेली लानुपर्ने नि। यो चाहिँ अर्ग्यानिक, आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै घरमा फलेको। भाइ, तपाईँले रोपे हो?
त हामीले त्यो रोपेको छैन।
त्यो खन्दा पनि निक्लिएन।
निकै गहिरो खन्नुपर्छ क्या, बोटै मुनि रहेछ नि त।
अब यस्तै भए पनि दुई चारवटा बोकेर जानु पर्यो। कम्ता गहिरो खनेको होइन, भेटेन रहेछ बिचरा मेरो दाजुले। साह्रो लोभे लाग्दो साग हौ। यता तलतिर पनि रहेछ टन्नै। हाम्रो मम्मी चाहिँ खोले पकाउनु जानु आँट्नु भएको छ। यतातिर यति धेरै खोले निकाल्नु भयो यहाँको। आज चाहिँ मम्मीले खोले। त्यही एकछिन आमा छोरी भएर बारीहरू खनी हिँडौँ अनि बड्डैतिर गइहेरौँ, तर त्यो चाहिँ भिडियो खिचिनँ मैले। अनि हाम्रो दाइले चाहिँ यहाँ पकाएर यो अबै कस्तो उठेको त रिङ्गटा पो चल्यो। यो झेउ चाहिँ यस्तो भएछ त ला, अनि यो चाहिँ घाममा नसुकाउनु।
अब भरे पकाएर खाइहाल्नु पनि थियो।
यो चाहिँ सापी सापी खरानी लाएर उसिनेको हिजो अस्तिको झेउ त धुनु पनि भएको।
अनि नधुई खानुहुन्छ?
नुफाङ र म चाहिँ अनि म चाहिँ पर्सि झापा झर्दैछु। अनि त्यसपछि झापामा चाहिँ दिदीहरूको भेनाको आफ्नै भान्जाको बिहे छ, अनि बिहे खान झर्दैछु। अनि झापा जाँदा त पहाडको स्पेसल त लगिदिनु पर्यो दिदीहरूलाई, त्यही भएर दाइ र म चाहिँ अब इस्कुसको जरा तरुल खन्छौँ, अनि त्यसपछि सागहरू भेला पार्न जान्छौँ, हेर्छौँ कता कता साग छ। हाम्रो मम्मीले चाहिँ यहाँनिर अब खोले पकाउने ठिक पार्दै हुनुहुन्छ। दाइ चाहिँ उहाँ ओइ नुफे, के गर्दैछस्? यहाँ आइज त। तँलाई त नि एउटा भिडियो बनाउनु हेल्प गर्दिनँ म। तँलाई त नि म केही गर्नु सक्दिनँ भनेकै मान्दैनस्। छेउमा आएर ठस्सै गनाउँछस्।
हावा कुरा गरिन्छ बाउली जस्तो।
तर म तरुल खान जान्ने भनेको हो, सुन्नस्?
एछि जाडो भयो हौ, लु लु ल ल एकछिन।
चटपटे बनाइ खाऊँ न पहिले।
बनाउनु सुरु गर, यहाँ म भिडियो लगाउँछु।
अब तैँले पो, मैले त कहाँनिर सुरु गर्नु। साथीहरू, यतिखेरै हाम्रो चाहिँ टाइम भयो अनि तरुल खन्दैछौँ, किनभने म भोलि बिर्तामोड लगेर जानुपर्ने हो छ। कहाँ जानुभएको त तपाईँ? परदेशी लाग्नुपर्छ 3-4 दिनसम्मै। हाँ बुवा, कहाँ जानुभएको थियो?
खामेको थोक गर्छ त अनि ह्याट नगरी भन्ने।
यहाँ चाहिँ हामी तरुल खन्दैछौँ, किनभने यहाँ मेरो दाजु तरुल खन्न लगाएको होइन त दाजु?
एकदम।
हामी चाहिँ यहाँ तरुल खन्दैछौँ। अनि म साग जानु पर्यो साग टिप्नलाई ल।
त्यो
थोदो तुम्हाहरूकोमा हाम्रो त छिप्पेको छ, उता तल झापा लगिदिने क्या दिदीहरूलाई। अस्ति आउँदा चक्लेटहरू पठाउनु भएको थियो अनि।
यो चाहिँ आज त्यो
यो चाहिँ
अझै खन्नुपर्छ।
झापा कोसेली लानलाई मैले चाहिँ रेडी गर्दैछु। यसरी यहाँ मुनि फल्छ हाम्रो कोसेली, यहाँ मुनि फल्दैछ। दाजुले झेम्पलले खन्दै हुनुहुन्छ, भरे एक गेडा पनि थिएन भने।
त्यही त।
भरे निस्किन्छ कि निस्किँदैन, निस्केन भने त बेइज्जत हुन्छ हो। तर होइन, यति धेरै, अनि यहाँ तल हेर्नु यति धेरै छ नि, यो बोट हो नि त नि, इस्कुसको जराको यो बोट हो, अनि फली यहाँनिर पाइहाल्छ नि। अब यसमा यत्रो यत्रो निक्लिन्छ। म साग लिन जानु पर्यो ल दाजु, साग लिन।
ल, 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 ल।
है?
Okay, okay. Okay. छिटो आइज, यहाँ खन्नुपर्छ।
कहाँ खन्छु म त?
पर्छ नि बहिनी, खन्नु।
म त खन्दिनँ।
माटो फाल्त म
फाल्दिनँ।
तेरो त्यो मार्गी लागेको निको हुन्छ।
न्यु बाइस।
हो।
अस्ति एक खन्डा बारी खनेको निको नभएर।
चट्टै पो हुन्छ त।
हुन्छ, चट्टै।
यो
मेरो घर कति राम्रो देखेको हौ यहाँ मासतिरै। लामो घर। झापा लाने कोसेली रेडी पार्नु परेन।
जान्नु तान्नु।
के सोचेको तैँले मलाई?
खानु मात्रै सजिलो त हुन्छ, काम गर्नु त गाह्रो हुन्छ।
अन्त दाजु, चक्लेट खाँदा कस्तो भएको थियो? झापाको चक्लेट खाँदा?
एकदम मिठो।
ए।
म केटाकेटी भएर चक्लेट खान्नलाई, मक्क चक्लेट खान्न।
साथीहरू, म चाहिँ झापा जाने कोसेली खन्दैछु।
ल हेरौँ।
अब भरे फेरि ज्वरो फुट्छ, नचला भरे बिरामी भइजान्छस्।
लु अन्त
हिजो त्यति बाँझो खनेको बिरामी भइगयो होला।
हिजो त्यति बाजा खन्चेको बिराम भएर आज त हस्पिटल पो होइन नु है। पैसा कति सक्यो हस्पिटलमा?
यस्तोहरू त
आइ ल, अब चाहिँ म साग लिन जाँदैछु, हेर्दै गर्नु होला मेरो झापाको कोसेली रहेको छ साग। सो झापा जाने तयारीमा चाहिँ म चाहिँ एकदम रेडी गर्दैछु नि त, त्यही भएको कारणले। अनि म एकदम होली मनाएर मात्रै आउँछु म घर चाहिँ।
यो कोदालोको बिँडै यस्तो के हो
बुवा बुवा, ए टोपी त भएन हौ, अलिक मजाले लाउनु। ऊ त किचनले मलाई हिजो किचेको नि, यहाँनिर मेरो कत्रो घाउ भएको, कत्रो घाउ भएको, ज्वरो आएको होइन हौ।
अनि ज्वरो आयो अनि
ऊ तल बारी खनेर ज्वरो आएको, ऊ तल
बेलचाले हो भन्छ ल।
बेलचा
ऊ त्यहाँ निक्लिनु थालिसक्यो जस्तो छ।
यहाँ फुटेछ कि निस्किन्छ?
अँ यहाँनिर हेर्नु न, इस्कुसको जरा खोजेको, यहाँ हाम्रो बाउले आँखा निकालिदिन्छ मेरो अहिले। काम गर्नेको छेउमा नबस्नु अरे भन्छ, काम गर्नेको छेउमा नबस्नु अरे भन्छ। चित्रकला मिस, अँ छु नि।
मार्दैन, कसले मार्छ हौ?
लु म गएँ साग लिन, अहिले आएर देखाउँछु साथीहरू इस्कुसको जरा। लोभे लाग्दो साग हौ, यता तलतिर पनि रहेछ टन्नै। यो चाहिँ हाम्रोमा चाहिँ छिपी गएको थियो र यता तुम्माहरूलाई पल्लो घरमा कम्ता राम्रो राम्रो खिच्छु, कम्ता लोभ लाग्दो साग छैन त हौ। आम्मा, यो चाहिँ झापा लगिदिनु भनेर मैले चाहिँ तुम्मालाई ए कति हाम्रो बुवाले भने 100 रुपियाँको अरे, 100 रुपियाँको दिनु अरे, यति धेरै आउँछ भन्दैन थियो साग त।
बुवा आयो।
अँ आउनुभयो, भाँची जान्छ होला नि झापा पुग्दा त। ला अनि मुरुठै पार्नु भएको साग त, अनि घाँस जस्तै कति धेरै साग छ कि यता हाम्रोतिर, घाँस जस्तो साग। लु एक अङ्गालो साग, लु फर्स्टचोटि म यसरी बोकेर जाँदैछु यहाँ। यो चाहिँ झापामा दिदीहरूको लागि भेनाहरूको लागि कोसेली, तर साँच्ची नै एक अङ्गालो नै भयो क्या यो त, यति धेरै खाइसक्नुहुन्छ के आमामामा। अनि पहाडबाट लगेको चिजहरू चाहिँ तराईमा चाहिँ झापातिर चाहिँ कस्तो हुन्छ भने चिज हुन्छ क्या, त्यही भएर दिदीहरूलाई म साग र इस्कुसको जरा ल्याइदिन्छु भनेको थिएँ। अनि मेरो हातै गलिसक्यो, अनि यति धेरै साग हेर्नु न साथीहरू, एक अङ्गालोको पनि एक अङ्गालो छ क्या। अब अगाडिबाट म देखाउँछु तपाईँहरूलाई, यहाँ हेर्नु, साग हेर्नु यहाँ, आमामामा। साथीहरू झापा कोसेली लानुपर्ने पहाडको साग एक अङ्गालो भन्दा पनि धेरै।
आमामा कत्रो कत्रो फेरि।
आमामामा
ल हाम्रोतिर चाहिँ यस्तो पाउँछ है साथीहरू, हेर्नुहोस्। आमामा साग यस्तो फल्छ,
साग त। अब यो चाहिँ कहाँ लाने भने दिदीहरूकोमा।
यहाँ पनि झरेको छ।
पहाडको साग यति चिज हुन्छ नि, यो चाहिँ अर्ग्यानिक आफ्नै ठाउँमा आफ्नै गाउँमा आफ्नै घरमा फलेको। यो चाहिँ यता आइज यहाँ। आमा साग त हेर्नु त, यो चाहिँ यसरी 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 प्याक गर्नुपर्ने है बुवा, फेरि झापा पुग्दाखेरि यस्तो हुन्छ होइन, यसरी प्याक गरेर लानु होइन, यसरी प्याक गरेर लानु अरे क्या फुपूले छ्यामाले भनेको।
बाबाले सिकाउनु पर्ने,
अनि कुहिँदैन पनि अरे, उयो गुमुङ गुमुङ पनि हुँदैन अरे, पानीमा नभिजाउनु अरे, नत्र त ओइले जान्छ अरे। यसो गरेर चाहिँ अब लोभ लाग्दो त छ नि, रहे पनि खानु त पर्छ नि।
प्लास्टिकले प्याक गर्नुपर्छ।
अँ प्लास्टिकमा, नत्र जेब्रामा, नत्र जेब्रामा।
त्यतिकै प्याक गर्ने कि यसरी त्यतिकै प्याक गर्ने? त्यतिकै प्याक गऱ्यो बाँधेर अनि हुन्छ।
यत्रो ठुल्ठुलो एउटा निकाल्न आमा पत्ता हेर्नु त लु साथी, यत्रो ठुल्ठुलो पत्ता छ।
यहाँ हेर्न, यो कत्रो कत्रो नि साग त।
डुबा गातिर पुग्छ भएन त।
बाबु तपाईँले रोपे हो
हामीले त रोपेको किसान नानी, किसानको मान्छे यसरी फलाउनुपर्छ कि
साग त होइन। यो चाहिँ मेरो झापा लाने कोसेली।
यो यसरी यसो गरेर यसो गऱ्यो
तरुल निक्ल्यो
अब निस्किन्छ जस्तो छैन त्यो तरुल।
किन?
यसले कहाँ निकाल्छ? ऊहरू मान्छे लाउँदा
सत्य जुकको छ, सत्य जुकको बोर्ड जस्तो छ। होइन यो त हिजो जस्तै थोरै थियो, फेरि आज धेरै देख्छु।
लु लु हुन्छ, लु यत्तिकै राखिदिनु, यो भरे उयो गर्ने। यी यत्रो यत्रो छ साथीहरू साग हेर्नु नि।
बाँधिहाल्नुपर्छ नि त।
भयो, हेरिसक्यो कि साथ तिम्रो साथीहरू
कम्ता मिठो,
यो फेरि
तिम्रो साथीहरू
कम्ता मिठो छैन फेरि।
एकदम मिठो हुन्छ क्या यसमा।
आएदेखि मैले खाएको यो सागै मात्रै।
तिम्रो साथीहरूले हेरिसक्यो कि
मेरो कोसेलीको लागि बाबाले चाहिँ पुरा इस्कुसको जरा खन्नको लागि निकाल्नको लागि चाहिँ गहिरो गहिरो बनाउँदै हुनुहुन्छ।
निस्किँदैन,
एउटाले चाहिँ निस्किँदैन भन्दैछ।
गर्मी भयो।
मुसाले सब खाइसकेछ।
मुसाले खाएर बुवा छैन जरा।
एक दुईवटा निस्केला निस्किन्छ भने,
ए एकछिन त्यसै काट्यो त
ऊ कहाँ काट्यो?
एक दुईवटा निस्किन्छ भने निस्क्यो।
छ भित्तातिर पो देखिन्थ्यो र पहिले त बुवा। अनि मैले चाहिँ साग लिएर आइसकेँ। अनि मम्मीले चाहिँ तल गाईलाई खोलेर दिन जानु भएको छ। अब यहाँनिर तरुल खनेको एकचोटि हेरेर चाहिँ मजाले हेरेर म पनि खाना सब्जीतिर लाग्नुपर्ने। खै तरुल निक्लिला जस्तो छैन, तर तरुल त निकाल्नु है, भोलि लानुपर्ने छ। म त पानी तताएर नुहाउनु पो पर्ने छ त। खै हेरौँ तरुल कत्रो कत्रो निकाल्दै हुनुहुन्छ हाम्रो बाउले त, यत्रो यत्रो तरुल निकाल्दै हुनुहुन्छ।
अलिअलि निस्किँदैछ, खै म फाल्छु,
माटो फाल्छ माटो
माटो फाल माटो गाह्रो पो रहेछ त यसको जरा खन्नु पनि।
खानु मात्रै
खन माटो फ्याल, खन माटो फ्याल होइन।
त्यो बजारमा बसेर खाएको जस्तो कहाँ हुन्छ त नि, कम्ती हुन्छ।
भएन होइन,
एकैचोटि पूजाको लागि पनि निकाल्न लाउनु खोजेको होला।
है
यहाँ मात्रै हो र कि कहाँनिर पनि छ?
त्यो
अन्त यहाँ चाहिँ हामी यसरी खन्दैछौँ।
पूजा मात्रै छ।
गहिरो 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 भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन यार इस्कुसको जरा निक्लिने। इस्कुसको जरा भन्दा चाहिँ कतिले चाहिँ फेरि करेला पनि भन्नु हुँदो रहेछ क्या इस्कुसलाई चाहिँ। अनि इस्कुसको जरा पनि खानु मिल्छ क्या। अब यता पहाडतिरको मान्छेहरूलाई त थाहा छँदैछ, अब उता कता कताको। अनि मेरो प्रायः जस्तो भिडियोहरू चाहिँ बाहिरको मान्छेहरूले धेरै हेर्नुहुन्छ नि त, त्यही भएको कारणले दार्जिलिङ सिक्किम हुन त अब इस्कुसको जरा भनेपछि इस्कुसको जरा भनेपछि कतिलाई त यो पनि खानुहुन्छ र जरा भनेको के हो, फल भनेको भन्नुहुन्छ। हाम्रो माटो मुनि कति लामो लामो गएर फल्छ जरा चाहिँ, माथिबाटको चाहिँ इस्कुसको चाहिँ यही हो थाङ्ग्रा चाहिँ होइन। अनि यसको फेदमा चाहिँ यता हामीले खनेको, तर अत्तो पत्तो छैन। भित्तातिर यत्रो यत्रो टालिएको होला र देखाउँ भनेको तै बाउ छोराबाट ड्याम ड्याम खन्दैछ, छोरी चाहिँ यहाँ भिडियो बनाउँछ।
यता त छैन होला नि।
म चाहिँ
कति गहिरो खन्नुपर्ने,
टाउको नुहाइसकेँ, कति गहिरो गर्नु खन्नुपर्ने रहेछ, भेटिनँ भन्दैछ।
कति निस्क्यो अलिअलि
निस्केछ तरुल निस्किनु चाहिँ साथीहरू, जाडो भयो मलाई नुहाएको त।
निस्क्यो। अब यो टुक्रा टुक्री तरकारी बनाएको
निस्केछ, निस्किनु त यति मात्रै निस्केछ, गहिरो खन्दा पनि निक्लेन।
यो निकै गहिरो खन्नुपर्छ क्या, बोटै मुनि रहेछ नि त, निकै गहिरो खन्नुपर्छ।
त्यो तलपट्टि खन्नु पर्ने हो नि त खासै।
खास तल्लोपट्टि खन्नुपर्ने हो, अब यो तल्लोपट्टि माटो फाल्नु गाह्रो हुन्छ, त्यही भएर यस्तो हो कि के गर्नु।
अब म खान्नु अरे
त्यो एउटा माथिदेखि बोरा फाल्छ त,
बोरा चाहिँ किन
अन्त त्यो बोरामा राख्नु परेन,
अहिले मातिँदैन। अनि
त्यही त त्यहाँ
यति मात्रै निस्केछ इस्कुसको जरा चाहिँ साथीहरू।
खन्दा त छ। अब
अब यस्तै भए पनि दुई चारवटा बोकेर जानु पर्यो।
पऱ्यो,
खन्दा चाहिँ छ, रात परिसक्यो। कम्ता गहिरो खनेको होइन, भेटेन रहेछ बिचरा मेरो दाजुले।
बाउले पनि निकालेर।
यो च्याउ छ नि, यो च्याउ चाहिँ परालमा उम्रेको हो। आउँदैछु अनि तपाईँहरूलाई एउटा कुरा देखाउन मन लाग्यो क्या। यो च्याउ छ नि, यो च्याउ यो चाहिँ गाउँतिर परालतिर उमालेको हो क्या। यो चाहिँ परालतिर चाहिँ पराल पकाएर उसिनेर गुम्साएर चाहिँ पलाएको च्याउ हो यो चाहिँ। यसकै सब्जी बनाउन लगाएको मैले चाहिँ, बुवाले ल्याउनु भएको छ कि, अनि उहाँहरूको साथीहरूकोमा फलेको रहेछ यो चाहिँ परालमा। अनि यही परालमा पलाएको चाहिँ यो। अनि त्यही हो, झापा जाने कोसेली चाहिँ मैले रेडी गरेँ भन्दाखेरि पनि अझै बाँकी छ क्या, किनभने यसको जरा धेरै निक्लेन क्या, अझै खनेको भए चाहिँ निक्लिन्थ्यो होला अब सेकेन्ड टाइम। अनि यहाँनिर चाहिँ यो डल्लाडल्ली चाहिँ आफूले खाने, अनि ठुल्ठुलो चाहिँ लगिदिने। अनि त्यसपछि यहाँनिर साग चाहिँ बाँधिसकेको छौँ, कम्ता गरौँ छैन, साग चाहिँ बाँधिसकेको। सो साथीहरू फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।